अखिल नेपाल फुटबल संघ एन्फाले भदौ 2 गतेदेखि हुने साफ अन्डर 20 फुटबल प्रतियोगिताका लागि च्यासल रंगशालालाई अभ्यास मैदानका रूपमा तयारी अवस्थामा राखेको थियो। तर साउन 16 गते बिहान बाढी पस्दा रंगशालाको मैदान र अगाडिको भाग बिग्रिएको छ। अब यो मैदान खेल्नका लागि मात्रै होइन, अभ्यास गर्न समेत अयोग्य भएको छ।
अब मेन यसको चाहिँ यो वास्तवमा दीर्घकालीन समस्याको रूपमा हामीले हेरेको छौँ। हामी लगभग एन्फाले हरेक वर्ष चाहिँ 30 देखि 35 लाख रुपियाँ खालि यो बाढीले गर्दाखेरि त्यसलाई सुधार गर्नमा र त्यसले पुर्याएको क्षतिलाई लगभग त्यसलाई मेन्टेनेन्स गर्नमा मात्रै हाम्रो खर्च भइरहेको छ। अब तयारी ग्राउन्ड थियो होइन, अब त्यसलाई अहिले तपाईँको हेर्नु भने पुरै लेदोको अवस्था मात्रै छ, 2-3 फिटै लेदो छ भने त्यसलाई त अब त्यो सबै कुराहरू झारेर अहिले उब्रिने अवस्था छैन, त्यसले एउटा समय लिन्छ। दोस्रो कुरा भनेको अब हामीले विकल्पको ग्राउन्ड खोज्नु पर्यो। अब अर्को के भने आर्मीसँग रिक्वेस्ट गरेर अब ट्रेनिङ ग्राउन्डको लागि अब आर्मीको ग्राउन्ड माग्नुपर्ने एउटा आधारहरू छ। अब मेन रङ्गशाला हो, अब रङ्गशालामा सधैँ अब प्र्याक्टिस म्याचहरू सम्पूर्ण टुर्नामेन्टहरू गर्न सकिँदैन, सानो सानो टुर्नामेन्टहरू अब त्यहाँनिर गर्नुपर्ने हो च्यासलमा। अब त्यो टुर्नामेन्ट बन्द हुने भयो, अब एक्टिभिटिजहरू बन्द भयो, अब हामीसँग अरू विकल्पको ग्राउन्डहरू छैन, अब आफ्नो स्रोतको ग्राउन्डहरू छैन।
च्यासल रंगशाला 2 वर्ष अघि हस्तान्तरण गर्ने तयारी भइरहँदा पनि बाढी पसेको थियो, जसका कारण महिला साफ च्याम्पियनसिपमा समेत असर परेको थियो। अहिले पनि महत्त्वपूर्ण प्रतियोगिता नजिकिसक्दा मैदान बिग्रिएर कामै नलाग्ने भयो। मैदानको यो अवस्थाले खेलाडी र खेल पदाधिकारी समेत चिन्तित देखिएका छन्।
केही विशेष लक्ष्य लिएर तयारी गरिरहेको टिमले चाहिँ त्यो किसिमको इन्भाइरोमेन्टमा ट्रेनिङ गर्न नपाउने वातावरण देख्दाखेरि त दुःख लाग्छ होइन। कमसेकम ड्यामेजमा चाहिँ कसरी त्यो रङ्गशालालाई फेरि रिनोभेट गर्न सकिन्छ अथवा त्यस्ता कुराहरू आगामी दिनमा पनि फेरि हुँदाखेरि चाहिँ कुन टेक्नोलोजी प्रयोग गर्दा अथवा कुन तरिकाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यसलाई हामीले चाहिँ फेरि प्रयोग गर्न लायक बनाउन सक्छौँ।
त्यो अब किन मापदण्ड अनुसार पहिला कसरी चाहिँ त्यहाँ बनायो त्यो चाहिँ थाहा भएन। तर पनि हामीले चाहिँ हाम्रो राज्य एन्फा जुन चाहिँ राखेफा होइन, उहाँहरूले चाहिँ हरेक वर्ष यो पानी बगिराख्दाखेरि चाहिँ यसलाई चाहिँ केही न केही गर्नुपर्छ है, आँखाले देखिरहेछ तैपनि यो कुराहरू चाहिँ गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई।
यो रंगशालाको इन्जिनियरिङमै लापरवाही देखिएको छ। बागमती र मनोहरा खोलाको बहाव क्षेत्रमा निर्माण गरिए पनि बाढी पस्न सक्ने विषयमा अध्ययन नै गरिएन।
त्यतिखेर त्यसरी त्यो सावधानी अपनाएर बनाएको भए राम्रो हुने थियो भन्ने लाग्यो। मैले यहाँलाई भने पुनः 72देखि 76को बिचको कार्य अवधिमा बनेको रहेछ त्यो। तर त्यहाँ त्यो रङ्गशाला मात्र नभइकन त्यो आसपासको सिँगै क्षेत्र र काठमाडौँका धेरै क्षेत्रहरू यसपटक डुबानमा परेको कुराबाट हामी सबैले के प्रश्न हुनुपर्छ र खास गरिकन खेलकुदको पूर्वाधार यो दक्षिण दशरथ रङ्गशाला पछाडि एउटा वैकल्पिक रङ्गशालाको रूपमा नजिकै भएको हाम्रो जुन च्यासल रङ्गशाला छ, यसको सन्दर्भमा हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएर पनि मैले यी प्राविधिकलाई खटाइसकेको छु। प्राविधिकले एउटा त्यसका निमित्त अपनाउनु पर्ने के के हुनसक्छ त्यसको रिपोर्टको आधारमा तत्काल त्यसका लागि हामी काम थाल्ने गर्नेछौँ।
अहिले बल्ल खेल पदाधिकारीको आँखा खुलेको छ। यस सम्बन्धी अध्ययन गर्न काम अघि बढाएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। तर अहिलेसम्म यो रंगशालामा गरिएको ठूलो लगानी बालुवामा पानी सरह भएको छ। विगतका त्रुटि सच्याउन सरकारले समयमै ध्यान नदिने हो भने नेपाली फुटबलले अझै धेरै घाटा बेहोर्ने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटाको रिपोर्ट।